नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य विश्वनाथ प्याकुरेलसँग। चुनावको चर्चा चलेसँगै घोषित वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुने हो कि होइन भन्ने एउटा शङ्का पनि उठेको छ। यता चुनाव सार्ने रणनीति भइरहेको छ भन्ने समाचार बाहिरिरहेका छन् र अहिले सत्ता घटक ५ दलीय मोर्चा बीच केही स्थानमा भागबण्डा नमिलेका कारणले गर्दा स्थानीय तहको निर्वाचन केही पछाडि धकेल्ने रणनीति भइरहेको छ भन्ने समाचार पनि आइरहेका छन्। त्यसमा विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचनलाई पछाडि धकेल्ने मनस्थितिमा रहेको भन्ने समाचार पनि छ। अब घोषित निर्वाचन जो 5 अर्बभन्दा बढी खर्च भइसकेको भनिएको छ र 40 जिल्लाभन्दा बढीका मतपत्र छापिसकेको यो अवस्थामा जुन ढङ्गबाट निर्वाचन सार्ने रणनीति भइरहेको छ, यसमा एउटा ठुलो एउटा गम्भीर ढङ्गबाट हेर्नुपर्ने अवस्था भएको छ। अब यता काङ्ग्रेससँग गठबन्धन गरेर जसरी पनि चुनाव जित्ने या चाहिँ आफ्नो सम्मानजनक ढङ्गबाट स्थापित हुने मनस्थितिका साथ नेकपा एकीकृत समाजवादी पार्टी अगाडि बढिरहेको छ र विचार र सिद्धान्तलाई छोडेर पनि विचार नमिल्नेहरूसँग मिलेर पनि आफ्नो पार्टीको साख जोगाउनमा लागिरहेको छ यो पार्टी भन्ने आरोप पनि छ। नेकपा एमाले सिधा चुनौती दिएको छ, यदि हैसियत छ भने सिङ्गल सिङ्गल स्थानीय तहको निर्वाचनमा अगाडि आउनुहोस्। त्यसो भए नेकपा एमाले पनि अन्य साना दलहरू राप्रपा नेपाल र अन्य दलहरूसँग तालमेल गर्दै आइरहेको छ, गर्ने जुन किसिमको रणनीति बनाइरहेको छ भने राप्रपा नेपालसँग 5 बुँदे सहमति समेत गरिसकेको छ। यो अवस्थामा स्थानीय तहको निर्वाचनका एजेन्डाहरूभन्दा बाहिर जसरी पनि चुनाव जित्ने ध्याउनमा नेताहरू लागेको भन्ने एउटा समाचार पनि छ, जुन अहिलेको जनताको आधारभूत आवश्यकताहरूलाई मध्यनजर बनाएर या ती विषयहरूलाई चुनावका मुख्य एजेन्डा बनाउनु पर्ने, तर अहिले गठबन्धन जोगाउने र जसरी पनि चुनाव जित्ने ध्यानमा दलहरू लागेको भन्ने आरोप पनि छ। आज हामी चुनावका एजेन्डा, तयारी, यो गठबन्धनको भविष्य लगायतका विषयमा छलफल गर्छौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु, धन्यवाद।
सिधा मैले तपाईँलाई आरोपबाट सुरुवात गरेँ, तपाईँहरूको पार्टीलाई लाग्ने गरेको आरोप। अब जो चुनावको गाडी अगाडि तीव्र गतिमा दौडिरहेको छ, तर नेकपा एस चाहिँ यसलाई दुर्घटनामा बनाएर आफू केही स्वार्थ पुरा गर्न चाहन्छ भन्ने आरोप लागेको छ, के भन्नुहुन्छ?
यो बिल्कुल गलत छ, बिल्कुलै गलत छ, निराधार यो आरोप मात्रै हो भन्ने लाग्छ। अब सुरुदेखि नै एक थरी मान्छेहरूले यो आरोप लगाइरहे, गठबन्धन चाहिँ यो चुनावको निम्ति तयार छैन भनेर आरोप लगाइरहे, यो आरोप मात्रै हो। जबकि सरकारको सल्लाह बेगर निर्वाचन आयोग चल्छ र चल्दैन नि। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते भनेर तोकिसकेको छ। यति मात्रै होइन, दलहरू आफ्नो प्रचार अभियानमा विभिन्न पार्टीहरूले, हामी गठबन्धनमा भए पनि विभिन्न पार्टीहरूले, मेरै पार्टी समेत आफ्नो ढङ्गले विभिन्न गाउँ टोलहरूमा जनताको बिचमा पुगिरहेको स्थिति छ, क्याम्पेनमा लागिरहेको स्थिति छ। त्यो पार्टीले निर्देशित गरेर लागेको अवस्था हो। त्यस मानेमा म त एक रति पनि विश्वास गर्दिनँ चुनाव हुँदैन भनेर।
तर गठबन्धनभित्रकै कतिपय नेताहरूले छिटो रूपमा बाहिरतिर गएर, राजधानी बाहिर गएर चुनाव सार्न सकिने भन्ने किसिमका चाहिँ उहाँहरूको अभिव्यक्ति आएका छन् त। त्यो त एउटा किसिमले निर्वाचन आयोगले पनि एउटा किसिमले एउटा आपत्ति जनाएको छ, समयमै निर्वाचन हुनुपर्छ भन्ने सम्बन्धमा।
म पार्टीको एउटा वफादार कार्यकर्ता, मेरो पार्टीमा बकाइदा छलफल भएर निर्णय भएको छ र पार्टीले सर्कुलेट गरेको छ। म विभिन्न ठाउँमा अब अहिले पार्टीले खटाएको पनि छ विभिन्न नेता कार्यकर्ताहरूलाई। म चुनाव हुन्छ, चुनाव गर्नुपर्छ, चुनावमा सम्मानजनक सिट ल्याउनुपर्छ भनेर लागिरहेको छु। त्यस मानेमा मलाई त विश्वासै छैन। अब कसले के भन्छ त्यसको पछि नलागौँ। संस्थाले चाहिँ चुनाव गर्नुपर्छ, गरेरै जाने हो भन्ने तहमा छ।
तर अहिले पनि त तपाईँहरू बिचमा भागबन्डा मिलेको छैन। पोखरा महानगरपालिकाका विषयमा कांग्रेस र तपाईँहरू बिचमा एक किसिमको बेमेल छ, दाबी तपाईँहरू दुवैजनाले दुईटै पार्टीले गर्नुभएको छ। यस हिसाबले पनि कतिपय सन्दर्भमा तपाईँहरूका एजेन्डा के अरे भागबन्डा मिलेको छैन। त्यसले गर्दा यो भागबन्डा मिलाउनुको लागि भए पनि तपाईँहरू चुनाव सार्ने रणनीतिमा त थोरै हुनुहुन्छ नि।
अब हेर्नुहोस्, एउटा परिवार पनि राम्ररी सल्लाह नगरिकन चल्न सक्दैन, परिवार पनि चल्दैन। अब पार्टीभित्रै पनि छ त, एउटै पार्टी भएका भित्र पनि त हामीले देखेका छौँ नि, अनेकौँ मतामत छन्। उम्मेदवार तय गर्ने सन्दर्भमा अनेकौँ मतामत छन्, आकाङ्क्षीहरू हुनु स्वाभाविक पनि हो।
त्यस मानेमा केही मतामतहरू हुन सक्छन्। त्यसमा माथि त हामी 5 दलीय गठबन्धन अगाडि लिएर हिँडिरहेका छौँ। त्यहाँ पर्याप्त चाहिँ असहमतिहरू छन्, फरक फरक दृष्टिकोणहरू छन्, विचारहरू छन्, फरक फरक नेचरका मान्छेहरू छन्, मतभेद हुन सक्छ। तथापि यही कारणले चाहिँ अब कहाँ कसलाई चाहिँ उ गर्न सकिएन भनेर चुनाव रोक्ने कुराहरू त्यो बिल्कुल गलत हुन्छ।
यहाँ फेरि नेत्र विक्रम चन्द विप्लवको पार्टी नेकपालाई चुनावमा ल्याउने नाममा पनि अब राजनीतिक पार्टीहरू सत्ता गठबन्धन स्वार्थको रोटी सेक्ने दाउमा लागिरहेको छ यो गठबन्धन भन्ने आरोप पनि छ नि त। यो विषय पनि आएको छ अहिले।
प्रयास अलि अगाडिदेखि नै भएका हुन्। अब यो मुलुकको अब राजनीतिको केन्द्र भागमा रहेका पार्टीहरू कतिपय छिटफुट त्यस्तो छ, तर समग्र त्यो झन्डै झन्डै 99 भन्दा हुन्छ, 99% यो मुलुकका राजनीतिक पार्टीहरू चुनावमा होमिसकेका छन् भने एकाध दलको मुख हेरेर सार्ने या नसार्ने भन्ने कुराहरू त्यो त्यति उचित हुँदैन, त्यो सब
त्यसो भए केन्द्रीय सरकार या केन्द्रीय तहले स्थानीय तहको हक अधिकारलाई जुन किसिमले हस्तक्षेप गर्न या चाहिँ त्यो खेलवाड गर्नको लागि चुनाव सारेर त्यो गर्न पाइँदैन, त्यसको पक्षमा तपाईँहरू हुनुहुन्न, चुनाव गर्न तपाईँहरू दबाब दिनुहुन्छ।
पाइँदैन। बिल्कुल एकीकृत समाजवादी बिल्कुल प्रतिबद्ध छ। लोकतन्त्र पार्टीभित्रको लडाइँ पनि त्यही हो। लोकतन्त्र गणतन्त्रमाथि जुन खालको प्रहार भयो, हामी असहमत पक्ष भनौँ, एमाले भित्रका असहमत पक्षले लामो समयदेखि लड्दै आएका थियौँ लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि हो। त्यस मानेमा अहिले यो त लोकतान्त्रिक एउटा अभ्यास हामी गरिरहेका छौँ, मुलुक त्यसमा होमिरहेको छ भनेपछि एकीकृत समाजवादीले चाहँदैमा त्यो हुन्छ र हुँदैन। त्योभन्दा पनि अलग कुरो चाहिँ एकीकृत समाजवादी त्यसमा अत्यन्तै प्रतिबद्ध छ चुनावको पक्षमा।
त्यो बाहिर जसले अभिव्यक्ति दिनुभयो नि त चुनाव सार्न सकिन्छ भन्ने अभिव्यक्ति दिनेहरू तपाईँकै पार्टीबाट या काङ्ग्रेसबाट या माओवादीबाट त्यो छुटपुट रूपमा चाहिँ अभिव्यक्ति आउँछ नि, यो चाहिँ के को रूपमा आएको हो यो चाहिँ?
अब यसलाई यसरी बुझ्नुपर्छ, व्यक्तिका आफ्ना कुराहरू हुन सक्छन्, आफ्ना इच्छा आकाङ्क्षाहरू होलान्, तर सिङ्गो संस्थाले निर्णय गरिसकेपछि त मान्नु पर्यो नि। संस्थागत कुरो भनेको अहिले चुनाव सार्ने भन्ने कुरो न कङ्ग्रेसभित्र छ न अरू माओवादीभित्र छ,
होइन, यो त काङ्ग्रेसभित्र पनि छैन, माओवादीभित्र पनि छैन, तर तपाईँको पार्टीभित्र त्यो किसिमको चाहिँ विचारहरू आइरहेको छ भन्ने छ। किनकि तपाईँहरू अहिले गठबन्धनभित्र जुन किसिमको भागबन्डा नमिलेको हुनाले केही समय तयारी गर्न पनि तपाईँहरूलाई अलिकति तयारी पनि लाग्ने हो समय, त्यसले गर्दा तपाईँहरूको चाहिँ जोडबल हो भन्ने छ। यो त अन्य पार्टीको होइन,
होइन, त्यो पार्टीमा त्यसरी आएको छैन।
तपाईँहरूको पार्टीमा नेतृत्व त्यो किसिमको दबाब छैन,
पार्टीको विचार त्यस्तो होइन, चुनाव गर्नुपर्छ भन्ने हो, व्यक्तिको विचार हो
व्यक्तिको विचार हो त। ए पार्टीभित्र नेताहरूको त्यो विचार त छ।
त्यो। होला, हुनसक्छ त्यो त, अब कसरी भनौँ मैले, संस्थागत ढङ्गले त्यसरी आएको छैन,
ए भनेपछि समयमै निर्वाचन हुने सवालमा अब घोषित मिति वैशाख 30 गते चुनाव हुँदै हुन्छ कि हुँदैन भन्ने जुन किसिमको आशंका अहिले पनि जन्मिरहेको छ नि त, बाहिर व्यापक चर्चा छ, सञ्चार माध्यमहरू यो आइरहेको छ, त्यो शङ्का नगर्दा भयो अब।
नगर्दा भयो। हिमालजी, म यहाँलाई प्रश्न गरौँ, अब हामी भर्खरै अब एमाले छोडेर एमालेबाट विद्रोह गरेर एमाले वास्तवमा ठिक ट्र्याकमा हिँडेन भनेर हामीले अर्को पार्टी निर्माण गऱ्यौँ, 7 महिनाका मात्रै भएका छौँ। अहिले देखिन्छ त देशभरि हाम्रो जुन अभियान चलिरहेको छ, पार्टी प्रवेशहरूको चाहिँ प्रवेशीको अभियान चलिरहेको छ, हाम्रा गतिविधिहरू देशव्यापी रूपमा जबकि 20औँ 30औँ 40औँ वर्षदेखि काम गरिरहेकाहरूभन्दा फरक ढङ्गले हामी चाहिँ पार्टी निर्माण गरिरहेका छौँ भनेपछि हामी किन आत्तिनु पर्यो र? आत्तिनु पर्ने तहमा छैन।
त्यसो भए कतिपय सन्दर्भमा नेताहरूले या पार्टीका नेताहरूले एउटा आरोप पनि लगाउनु गर्नुहुन्छ कि निर्वाचन हुन लाग्दा या कुनै कुनै सवालमा विदेशी विदेशी शक्तिहरूको हस्तक्षेप हुँदैछ है भन्ने किसिमका अभिव्यक्ति आउने गर्छन्। के देशी विदेशीहरूको यो निर्वाचन सार्नको लागि केही हात अगाडि बढ्दैछन् भन्ने केही सङ्केत गर्न चाहनुहुन्छ या त्यो छ कि छैन?
अब कुरो के छ
कसैलाई मिलाउने कसैलाई फुटाउने खेल पनि चल्छ नि त यहाँनिर,
भने अब वास्तवमा दलहरू मिले भने, पार्टीहरू बलिया भयो भने राज्य बलियो हुने हो। जब हामी कमजोर हुन्छौँ नि, हामी कमजोर भएपछि स्वाभाविक रूपमा अब छिमेकीहरूले पनि यसो तलमाथि गर्ने, अब त्यो हाम्रो भू राजनीति जस्तो अवस्थामा हामी छौँ, अब त्यो हामीले सुन्ने गरेका छौँ।
खेल्ने मौका पाउने भए।
तर मुख्य कुरो भनेको आन्तरिक कुरो नै हो। हामी मसक्क चाहिँ त्यो निर्णयको तहमा चाहिँ पुगिसकेपछि मलाई लाग्छ अरू बाह्य कुराहरू प्रभाव पर्न सक्छ, तर निर्णायक चाहिँ होइन, निर्णायक हामी आफै हौँ।
ए त्यो सम्भावना पनि छैन भन्नु नि त होइन, त्यो पनि छैन।
छैन छैन छैन।
अब तपाईँहरूको गठबन्धनको बारेमा कुराकानी गरौँ। जस्तो काङ्ग्रेसका एकजना नेताले भन्नुभएको थियो नि त, तपाईँहरूको पार्टीलाई, माओवादी पार्टीलाई हात्तीको कानमा चमेरो भनेर इङ्गित गर्नुभएको थियो तपाईँहरूको पार्टीलाई। अब उहाँहरूले त्यतिसम्म खसालेर तपाईँहरूलाई बोल्दा पनि तपाईँहरू चाहिँ हात्तीकै कानमा झुन्डेको झुन्डे बरु कानै चुडियोस् तर हात्ती नछोड्ने हो।
अब यो संस्कृति नभएको भन्छु म। अर्कालाई होच्याउँदाखेरि आफू ठुलो ठान्ने, आफ्नै योग्यताले आफ्नै क्षमताले अगाडि बढ्ने भन्दा पनि कसैको खुट्टो काटिदिने अनि म अग्लो छु भन्ने खालको मानसिकता हो कि केपी ओलीको त्यस्तै देखिन्छ। अरू केही कङ्ग्रेसको समग्र त्यो लिडरसिपमा त्यस्तो छ भन्दिनँ, तर केही मान्छेहरूभित्र यो खालको यसो गर्दा होच्याउँदाखेरि आफू महान छु भनेर ठान्ने खालको प्रवृत्ति हो। तर मूल चाहिँ जुन ऊ छ त्यो चाहिँ वास्तवमा सहमतिका साथ अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छ कि त्यस मानेमा
अब तपाईँले भनिहाल्नुभयो, अब हुन त एउटा पार्टीको नेताले भन्नुभयो होला तपाईँहरूलाई, तर समग्रमा चाहिँ अब काङ्ग्रेसले तपाईँहरूको पार्टीलाई अलि हेप्यो ताकि खासै भन्ने हो भने त्यति वास्ता पनि गरेन, पछिल्लो समय बसे बस्छ गए जान्छ भन्ने ढङ्गले त्यो दृष्टिकोण, त्यो आँखाबाट, त्यो भ्यूबाट हेऱ्यो भन्ने पनि छ। तपाईँहरूलाई अनि काङ्ग्रेसले या काङ्ग्रेसका नेताहरूले त्यसरी कटाक्ष गर्ने हो भने हामीसँग चाहिँ जनता छन्, जनताले विश्वास गर्छन्, हामीसँग एजेन्डा छन्, जनताले पत्याउने भनेर तपाईँहरू जनता सामु एक्लै जान चाहिँ किन डराउनु भयो त?
हामी एक्लै जान डराएको होइन। यो अब वास्तवमा अलिकता म मिडियालाई पनि, यो तपाईँहरूको लोकप्रिय टेलिभिजनलाई अनुरोध गर्न चाहन्छु। मिडियाको पनि कहिलेकाहीँ त्यस्तो भ्रम छर्ने खालका चाहिँ कतिपय त्यो मिडियाहरूको म देख्छु। पार्टी जन्मने बित्तिकै त कहाँ कुद्न सक्छ, सक्दैन नि त। अप्राकृतिक कुरो गरेर हुन्छ र प्राकृतिक कुरो गर्नु पर्यो।
ए कसैको सहारा चाहिने भयो
टाइम लाग्छ, टाइम लाग्छ। तथापि हामीले के भन्दै आएका छौँ भने हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ।
भनेको मतलब तपाईँहरू भर्खर जन्मिनु भएको छ, अहिले चाहिँ तपाईँहरू उठिसक्नु भएको छैन, कसैले हात दियो भने उठ्नेवाला हुनुहुन्छ र हिँड्नेवाला हुनुहुन्छ।
होइन, त्यो अर्को कुरो गर्दैछु म। जुन अपेक्षा गरिन्छ नि त्यो चाहिँ सम्भव छैन भन्न खोजेको। अर्को जहाँसम्म गठबन्धनको कुरो छ, गठबन्धनको पृष्ठभूमि फरक छ कि हिजो पनि त हामीले 46 सालको परिवर्तनमा सँगसँगै कांग्रेस कम्युनिस्टहरू मिलेर परिवर्तन गरेको होइन। अझ हामी कम्युनिस्टहरूले त हिजो पुष्पलाल 6 सालमा जसले कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो, स्थापना गर्नुभयो, आदरणीय पुष्पलाल तत्कालीन संस्थापक महासचिव, उहाँले त लोकतान्त्रिक शक्तिहरू र वामपन्थी मिलेर मात्रै पञ्चायतलाई चाहिँ गर्न सकिन्छ भनेर निरन्तर उठाउनु भएको।
होइन, एक थरीले भनिरहेका छ, अहिले पनि भनिरहेका छन् नि त, जस्तो तपाईँहरू आफ्ना विचार र सिद्धान्त लिएर हिँड्ने हो, अब एक थान चुनाव जित्नकै लागि आफ्नो सिद्धान्त र विचारलाई बागमतीमा चाहिँ बगाइदिन मिल्छसम्म भन्ने छ नि त तपाईँहरूलाई त।
म त्यो ठाउँमा आउँछु। होइन, त्यो होइन, त्यो हुँदै होइन। म भन्दै थिएँ, जब लोकतन्त्रमाथि प्रश्न उठाउने काम भयो नि, संविधानको चिरहरण गर्ने काम भयो नि, त्यस पछाडि हिजो जसरी हिजो इतिहासको कुरो गर्दै थिएँ म, हिजो पनि यो अभ्यास छ। 36 सालमा छ, 46 सालमा छ, 62 63 सालको आन्दोलनमा प्रजातान्त्रिक शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू अझै भन्दाखेरि द्वन्द्वमा रहेको, सशस्त्र विद्रोहमा रहेको शक्ति समेत मिलेर गणतन्त्र ल्याएको होइन। त्यो त्यति छिटै बिर्सन मिल्छ? मिल्दैन। त्यस मानेमा अहिले गएको सरकारले जुन हरकत गर्यो, जानाजानी संविधान पटक पटक संविधान अब संसदमै के अरे संविधानमै व्यवस्था नभएका विषयहरू लाई आफ्नो एउटा आफ्नो आफ्नो स्वार्थवश चाहिँ संसद पटक पटक विघटन गर्ने, अदालतले जिताउँछ फेरि चाहिँ उ गर्ने काम जसरी भयो नि, यसबाट के चाहिँ बुझ्न सकिन्छ भने वास्तवमा लोकतान्त्रिक शक्तिहरू अझै पनि एक ठाउँमा बस्नुपर्छ।
तपाईँले अघि भनेको अगाडि भनेको विषय चाहिँ अझै पनि तपाईँहरू अहिले भर्खर भर्खर जन्मिएको पार्टी होइन, किनकि तपाईँहरूले भर्खर चाहिँ एउटा 8-10 महिना पार गर्दै हुनुहुन्छ। अब यो भनेको चाहिँ तपाईँहरूलाई अहिले सहारा दिने कुनै पनि एउटा चाहिँ चिज भएन या चाहिँ कुनै शक्ति भएन भने तपाईँहरू साँच्चै भन्ने हो भने नदी पार गर्न सक्ने अवस्था हुनुहुन्न। तपाईँकै भनाइलाई मैले सापट्याएर भन्दाखेरि कसै न कसै सापट्ट सहारा चाहियो नि त बच्चालाई।
मैले अर्कै सन्दर्भमा त्यो कुरो उठाएको होइन। यो भ्रम छ, यो भ्रम छ मान्छेलाई, यो भ्रमबाट मुक्त हुनुपर्छ भन्ने सन्दर्भ भनेको। अहिले हामीले जसरी चाहिँ सहकार्यको संस्कृतिकोमा जोड दिएर हिँडिराखेका छौँ नि, त्यसको मुख्य उद्देश्य भनेकै संविधानको रक्षा गर्ने हो, लोकतन्त्रको रक्षा गर्ने हो। हिजो सरकारले, दलहरूले जे जति जनता सामु गएर कबोल गरे ती कुराहरू पुरा गरेनन्। त्यो जे बोले त्यो गर्नु पर्छ, ठुल्ठुला कुरा गरेर हुँदैन नि, उटपट्याङ कुरा गरेर मात्रै त भएन नि।
हजुर,
त्यो नीतिले बोल्नु पर्यो, कार्यक्रमले बोल्नु पर्यो। नीतिमा अब संविधानले समाजवाद उन्मुख चाहिँ अब अर्थतन्त्र निर्माण गर्ने भन्छ, तर न पार्टीभित्र छलफल हुन्छ न सरकारमा छलफल हुन्छ, एकाएक चाहिँ त्यो आउँछ। तीन तीनवटा बजेट ल्याउनु भयो, त्यहाँ कहीँ कतै पार्टीमा पनि छलफल भएन, छलफलै नभइकन उहाँले ल्याउनु भयो। भनिसकेपछि
ठिक छ, उताको कुरा छोडेर यतैको कुरा गरौँ न, जस्तो गठबन्धनको कुरा गरौँ। अझै पनि अब तपाईँले अघि भने जस्तै मैले भन्न खोजेको के भने अब आफ्नो सिद्धान्त जसरी पनि तपाईँहरू बिचमा अहिले चाहिँ चुनावी एजेन्डा छैनन्, तपाईँहरूको चाहिँ गठबन्धन जोगाउने, जसरी पनि गठबन्धनलाई चाहिँ जोगाइराख्ने, यो अहिले पनि जोगाउने, सँगै जाने, पछि पनि जाने, एजेन्डा भनेको चाहिँ जनतासम्म लाने यति हो नि त।
होइन, यो ठिकै हो। अहिले अगाडि जे समस्या छ, भोकाएको मान्छेलाई त रोटी सबभन्दा ठुलो कुरो हो नि त, मुख्य कुरो त्यो हुन्छ। त्यस मानेमा कुरो के हो भने अहिले यतिखेर लोकतन्त्र रक्षाको मुद्दा प्रमुख मुद्दा हो, संविधानको रक्षाको मुद्दा प्रमुख मुद्दा हो भनिसकेपछि यो विषयसहित स्थानीय तहमा त आफ्ना खालका मुद्दाहरू हुन्छन् नै, त्यो निश्चय नै अब फरक फरक हुन्छ प्रत्येक।
होइन, अझ तपाईँहरूको बाटो फरक छ नि त, किनकि काङ्ग्रेसको बाटो फरक, तपाईँहरूको बाटो फरक। बरु तपाईँहरू कम्युनिस्टसँग चाहिँ समीकरण गरेर या एकता गरेर जानुभएको भए तपाईँहरूलाई जनताले पत्याए, हिजो पत्याएको हो नि त। हिजो त तपाईँहरू नेकपा एमालेमै हुँदाखेरि। अब अहिले तपाईँहरूको चाहिँ ठिक छ, गठबन्धन त छ, तैपनि यो विचार सिद्धान्त विहीन या सिद्धान्त विहीन भन्दा नि सिद्धान्त नमिलेको चाहिँ गठबन्धन भयो।
होइन
अनि यस हिसाबले कतिसम्म तपाईँहरू अघि बढ्नुहुन्छ भन्ने प्रश्न छ नि त। तपाईँहरूको यात्रा कहाँसम्म हुन्छ?
हिमालजी, यसलाई यसरी बुझ्नुपर्छ, पार्टी एकता होइन यो। पार्टी एकता जस्तै गरेर जसरी व्याख्या हुन्छ नि त्यो होइन। इस्युमा चाहिँ हामी एक ठाउँमा आएका छौँ, हामीले त भनेका छौँ अहिले 5 दलीय गठबन्धन छ, 5 दलभन्दा अरू पनि यो मुद्दामा सहमत हुन्छन्, आउन सक्छन्, आउन सक्छन्
तर होइन सर, तपाईँका नेता, तपाईँका कार्यकर्ताले, तपाईँका जनताले त, तपाईँको पार्टीमा आस्था राख्ने जनताले त नेपाली कङ्ग्रेसले उम्मेदवार जहाँ भनौँ तपाईँहरू समर्थन गर्दाखेरि उम्मेदवारी दिने नेतालाई भोट हाल्नु पर्यो नि,
पर्छ।
भोट हाल्नु पर्यो। त्यो भनेको त उहाँहरूलाई समर्थन गर्नु हो। त्यसमा त तपाईँहरूको विचार सिद्धान्तको प्रश्न पनि त यहाँ रह्यो नि त। फेरि भोट त हाल्नु पर्यो।
होइन होइन होइन, यो
कम्युनिस्ट पार्टीप्रति आस्था राख्ने जनताले भोट हाल्नु परेन काङ्ग्रेसलाई गठबन्धन हुँदाखेरि?
त्यसो होइन। कतिपय इस्युमा सहमत हुन सकिने मुद्दाहरू हुन्छन् नि, हुँदैनन्? ती मुद्दामा भोट हाल्ने हो नि त जनताले त, होइन? अहिले हामी गठबन्धनको एउटा संस्कृति निर्माण गर्ने भनेर हिँडिरहेका छौँ।
त्यसो भए साझा एजेन्डा हुन्छ नि तपाईँहरूका।
गठबन्धन साझा मुद्दा हुनुपर्ने चाहिँ त्यही हो, साझा मुद्दाहरू सहित नै जानुपर्ने।
काङ्ग्रेसले अस्ति नै भनिसक्यो घर घर जाउँ काङ्ग्रेस जिताउँ भनेर आफ्नै घोषणापत्र तयार पार्दैछ छुट्टै किसिमको, तपाईँहरू छुट्टै तयार पार्दै हुनुहुन्छ।
जस्तो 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 अब केन्द्रीय तहमा एक खालको अन्डरस्ट्यान्डिङ होला, तल तल प्रदेश स्तरमा, जिल्ला स्तरमा वा चाहिँ क्षेत्र स्तरमा, नगर स्तरमा छ नि, नगर स्तरमा पनि त हाम्रा अन्डरस्ट्यान्डिङहरू हुन सक्छन् नि। हामी यो यो गरौँ, यो यो नगरौँ भनेर जान सक्दैनौँ र
अब जस्तै भनौँ न, यहाँ काठमाडौँको महानगरपालिकाको मेयरमा काङ्ग्रेसको दाबी छ, तपाईँहरूको सहमति पनि भइसकेको छ। त्यसो भए तपाईँहरूले अब काङ्ग्रेसलाई जिताउँ भनेर तपाईँका कार्यकर्ता, तपाईँका नेताले यहाँ काङ्ग्रेसको पछि हिँड्नु परेन त? हिँड्नु पर्यो नि त यहाँ त।
हामीले गठबन्धनलाई जिताउँ भन्छौँ, त्यहाँ चाहिँ अरू पनि त उम्मेदवार हुन्छ नि, कहाँ गठबन्धनलाई जिताउँ भन्छौँ हामी।
काङ्ग्रेसलाई जिताउँ भन्ने कि गठबन्धनलाई जिताउँ भन्ने यहाँ तपाईँहरूले? काङ्ग्रेसको उम्मेदवार हुन्छ, गठबन्धनलाई जिताउँ भनेर कसरी भन्ने त तपाईँहरूले?
काङ्ग्रेसको उम्मेदवार मात्रै हुँदैन, त्यहाँ त अरू पनि हुन्छन् नि, अरू पनि हुँदैन र नगरभित्र
अनि मैले मेयरको पदको कुरा गर्दैछु।
नगरभित्र त्यो त स्वाभाविक हो। एउटा अन्डरस्ट्यान्डिङ गरिसकेपछि, एउटा सहमति गरिसकेपछि जितौँ भनेर त भन्नु पऱ्यो नि, परेन?
भनेपछि एउटा कम्युनिस्ट विचारधारा लिएर हिँड्ने एउटा कार्यकर्ता या चाहिँ जनताले या कम्युनिस्टलाई मन पराउने जनताले काङ्ग्रेसलाई भोट हाल्न पर्ने बाध्यता भनेको चाहिँ उनीहरू आफ्नो विचारबाट, आफ्नो स्वतन्त्रताबाट त विचलित हुनुपर्ने अवस्था आयो नि, आज आयो नि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब मैले त यहाँ चाहिँ वास्तवमा व्यक्ति अनि पार्टी अनेक खालका कुराहरू हुने, तर अन्यत्र अन्यत्र यसो हेर्दाखेरि वास्तवमा मुद्दा आधारित मुद्दा फ्यालिदियो, एउटा नेताले मुद्दा फ्याल्छ, त्यो व्यक्तिलाई चिन्दै चिन्दैन, त्यो मुद्दा क्वाइन गरेर उसले भोट हाल्ने स्थिति हो। त्यस मानेमा मलाई लाग्छ हामी पनि त्यो मुद्दा केन्द्रित भएर जानुपर्छ भन्ने कुरो हो कि।
तर अहिले मैले अघि तपाईँलाई भने पनि जस्तो तपाईँहरू गठबन्धनकै लागि अहिले हिँड्दै हुनुहुन्छ, तर यसमा चाहिँ अब तपाईँहरूको गठबन्धन पनि काङ्ग्रेसले तपाईँहरूलाई अब यो अलि भाषा अलिकति तल्लो स्तरको होला, काखी च्यापे भने तपाईँहरू अगाडि बढ्ने हो। काङ्ग्रेसले तपाईँहरूलाई त ढेपेको ढेपै छ, सकेसम्म चाहिँ बाहिर भन्ने चाहना राखिरहेको छ।
अब यो चाहिँ कुरो के हुन्छ भने स्वाभाविक हो, हामी हिजो नेकपा र काङ्ग्रेसको बिचमा चुनाव भएको थियो विगतमा 74 सालमा, होइन? अब हिजोको नेकपा नेकपा रहेन, ऊ चाहिँ तिनवटा टुक्रा भएको छ, तिनवटा समूहमा विभाजित छ। भनिसकेपछि कतिपय चाहिँ महत्त्वाकाङ्क्षाहरू हुन सक्छन्, अलिअलि घमण्ड पनि हुनसक्छ। तर समग्रमा हामीले हेर्ने कुरो के हो भने अब व्यक्तिका आफ्ना स्वभावहरू हुन्छन्, कतिपय ठाउँहरूमा अन्डरस्ट्यान्डिङ गरेर जाउँ भन्ने कुराहरू पनि त छन्। तपाईँहरूले देखिरहनु भएको छ, यहीँ तपाईँहरूकै टेलिभिजनमा पनि के अरे विभिन्न चाहिँ विज्ञहरू बोलाउनु भएको छ, पार्टीका नेताहरू बोलाउनु भएको छ। त्यतिखेर सबैको एउटै स्वभाव त हुँदैन, कतिले एक्सट्रिमली कुराकानी गर्छन्, कतिले होइन। यसलाई यसको अर्थ छ, यसको महत्त्व छ। यो वास्तवमा सहमतिको संस्कृति कमजोर हुँदै गयो, जसले गर्दा राज्य कमजोर भयो भन्ने खालको त्यो सोच नेपाली कङ्ग्रेसभित्र पनि छ कि।
तपाईँहरूको योजना भनेको तपाईँहरूको रणनीति भनेको चाहिँ त्यो लुडो खेलमा हुन्छ नि, भर्याङ चढेको ताली टुप्पामा जाने, त्यो तपाईँहरूको रणनीति। अब काङ्ग्रेसले ढाड थाप्दैन भने त गाह्रो भयो फेरि।
त्यसो हुँदैन। कांग्रेस अहिले पाँच दलीय गठबन्धन छ। हामी के कुरामा स्वतन्त्र छौँ भने नि, हाम्रा मुद्दाहरूमा वा अरू चाहिँ अब जनशक्ति विन्यासमै पनि होइन, पावर सेयरिङमै पनि तलमाथि भयो भने त हामी चुनाव भिन्न ढङ्गले चाहिँ स्वतन्त्र लड्न पनि
तयार हुनुहुन्छ?
एकदमै हामी तयार छौँ। हामीले आफ्नो पार्टीलाई त्यही ढङ्गले निर्देशित गरेका छौँ।
अब फेरि तपाईँहरू एक्लै अगाडि बढ्ने भन्ने सवालमा तपाईँले अघि नै कुरा त खुस्काइसक्नुभयो, किनकि भर्खर जन्मिएको भन्नुभएको छ होइन। अब यदि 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 मैले त्यो कुरालाई नै बिर्सिएँ, तर ठिक छ, भर्खर जन्मिनु पनि भएको हो नि त, अब भर्खर हुर्किँदै पनि हुनुहुन्छ तपाईँहरू।
होइन, यथार्थै हो त्यो त।
त्यसो भए तपाईँहरू यदि मानिलियो काङ्ग्रेसले तपाईँहरूलाई भनेअनुसार सम्मानजनक रूपमा तपाईँहरूलाई समायोजन गरेन या त्यो अनुसार सिट छुट्याएन भने, अहिले त भनिएको छ नि त काङ्ग्रेसले तपाईँहरूलाई धेरै भाग खोज्नुभयो, त्यस कारणले गर्दा गठबन्धन नहुने सम्भावना छ भनेर भनेको छ। अहिले फेरि आफ्नो हैसियतभन्दा बढी तपाईँले भाग खोजिरहनु भएको छ भन्ने छ।
त्यसो भनेको छ कसैले भन्यो होला, तर पार्टीभित्र अहिले पनि छलफल चलिरहेको छ त। मिलाउँ भनेरै चाहिँ छलफल चलिरहेको छ भनेपछि त्यो त कुरै भएन। पहिलो कुरो हामी स्वाभाविक हो, त्यो स्पिडलाई कायम गरौँ भन्ने कुरोमा काहीँ कतै विमत नै छैन। त्यसो हुन सकेन, काहीँ कतै त त्यस्तो होला नि त, स्वभाव त्यस्तो होला। ल हामीले नै बढी माग्यौँ रे, त्यहाँ नहुने बित्तिकै फेरि छुट्टा छुट्टै चाहिँ लड्न पनि त हामी स्वतन्त्र छौँ नि, छैन र?
जस्तो
कतिपय ठाउँमा ठाउँ विशेषको आधारमा कतिपय ठाउँमा त्यस्तो चाहिँ व्यवहार देखिएको होला।
तपाईँहरूले जस्तो आफ्नो आफ्नो हैसियत के छ, आफ्नो जनधार कहाँ छ, आफ्नो चाहिँ क्षमता पार्टीको कति छ, त्यो अनुसारको आफूले डिमान्ड गर्ने हो त। आफ्नो क्षमताभन्दा बढी हिस्सा तान्न खोज्दाखेरि अहिलेको अवस्था सिर्जना भयो भन्ने त उसले आरोप लगाइरहेको छ नि तपाईँहरूलाई। माओवादी पार्टीको सवाल पनि त्यही प्रश्न छ, तपाईँहरूको पार्टीको सवाल पनि त्यही प्रश्न छ।
यसो अब त्यसमा त नीति बनाएर जानुपर्छ भन्ने कुरो छ पार्टीभित्र। सर्वदलीय गठबन्धनले पनि एउटा प्रष्ट नीति बनाउनु पर्यो, त्यसको आधारमा जाने भन्ने कुराहरू छन्। मलाई लाग्छ त्यो मिल्छ।
यदि हजुर,
एउटा आइसक्यो नि अहिले, जसले जहाँ जितेको छ उसले चाहिँ नेतृत्व गर्ने भनेर भनिसकेपछि त टुङ्गिन, त्यहाँ टुङ्ग्यो नि त, त्यहाँ फेरि ठुलो भाग भन्ने त प्रश्नै आएन।
त्यसमा तपाईँहरू सहमत हो?
एकदमै। अब न माथि त्यो खालको सहमति बनिसकेपछि हामी असहमत हुनुपर्ने त कुरै भएन,
धेरै ठाउँमा अब एमाले पहिलो भएको ठाउँमा कांग्रेस दोस्रो भएको छ, कांग्रेस पहिलो भएको ठाउँमा त काङ्ग्रेसले दाबी गर्ने त्यसै पनि भइहाल्यो। त्यसो भए तपाईँहरूलाई त धेरै ठुलो घाटा लाग्ने भयो नि त।
घाटा लाग्दैन। हिजो हामी एमालेमै थियौँ नि, हिजो हामी जन्मिएका त थिएनौँ। एकीकृत समाजवादी भन्ने पार्टी त छुट्टै थिएन नि। त्यस मानेमा एमाले जितेका ठाउँहरूमा हाम्रो दाबी रहनु स्वाभाविक हुन्छ। ठिकै हो, त्यो शक्ति विभाजित भएको छ। त्यस मानेमा हामीले सम्मानजनक ढङ्गले पार्टी छुट्टै भइसकेपछि सम्मानजनक हिसाबले के अरे अपेक्षा गर्नु त अस्वाभाविक होइन नि त।
तर स्थानीय स्तरमा धेरै जसो चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूले हामी कम्युनिस्टलाई भोट हाल्दैनौँ भनेका छन्। अनि यदि तपाईँहरू गठबन्धन गर्नुभयो, उनीहरूले कम्युनिस्टलाई भोट हालेनन् भने तपाईँहरू चाहिँ काङ्ग्रेसलाई भोट हाल्ने हो? उहाँहरूले त्यो भनिरहनु भएको छ।
अब इमान्दार हुने हो, अब पार्टी जस्तो ढङ्गले चल्ने हो, पार्टीले माथि चाहिँ एक खालको नीति बनाउँछ त्यसलाई कारण नगर्ने कुरो हो, त्यो त म कसरी चाहिँ अनुमान गर्न सक्दिनँ होइन। त्यसलाई मान्ने हो भनेदेखि हाल्नुपर्छ, भोट हाल्नुपर्छ, भोट हाल्नै पर्छ।
यहाँ त जस्तो
हामीले पनि हाल्नुपर्छ, कङ्ग्रेसले पनि हाल्नुपर्छ।
हाल्नुपर्छ भन्ने केन्द्रमा बसेर तपाईँहरूले भन्नुहुन्छ, तर स्थानीय स्तरका जुन कार्यकर्ताले काङ्ग्रेसले कम्युनिस्टलाई स्वीकार गरेको छैन, कम्युनिस्टले या तपाईँहरू स्वीकार गर्नुभएको होला, तर काङ्ग्रेसले अहिले पनि स्वीकार गरेको छैन ताकि हामी कम्युनिस्टलाई भोट हाल्दैनौँ भनिसके पछाडि त तपाईँहरूको तलबाट अहिले स्थानीय तहको निर्वाचन न हो, स्थानीय तहमै मिलिरहेको छैन, तपाईँहरू जबरजस्त मिलाउन खोजेर के गर्नु त? तपाईँहरू टाँस्न खोज्दै हुनुहुन्छ तर तल टाँसिनेवाला छैन, त्यो देखिन्छ सिनारी हेर्दाखेरि चाहिँ।
होइन, यस्तो पनि होइन। अब छिटफुट कतिपय ठाउँका घटनाहरू, घटना विशेष भएर कतिपय ठाउँ ठोस ठाउँहरूमा त्यस्तो भएको हुनसक्छ। आम रूपमा सिङ्गो कांग्रेस जस्तो काङ्ग्रेसभित्र पनि प्रष्टै हो, त्यहाँभित्र पनि अब एक थरी नेताहरूको चाहिँ होइन मिलेर जानुहुन्न भन्ने छ। जो मिलेर जानुहुन्न भन्ने हुनुहुन्छ उहाँहरूको त्यो चाहिँ हुनसक्छ। तर सिङ्गो पार्टीको धारणा त त्यस्तो छैन। केन्द्रीय कार्य समितिको बैठकै बसेर उहाँले निर्णय गर्नुभएको छ, हामी अब सहमति गरेर जाने, त्यतिकै गर्नु होला र काङ्ग्रेसले त्यतिकै गरे होला र त्यो निर्णय नै मान्दिनँ भनेर निर्णय मान्दिनँ भनेर भन्छ भने त कसको बाउ के लाग्छ, के लाग्छ?
पोखरा नि 5000 भोट नभएको पार्टीलाई नेतृत्व स्वीकार गर्दाखेरि हामी दुर्घटना पर्न सक्छौँ है भनेर त्यहाँका नेता कार्यकर्ताले भनिसक्नुभयो पोखराको सवालमा।
भनिसके पछाडि त्यहाँनिर स्वीकार गर्ने अवस्था छैन। तपाईँहरूले दाबी गरेको ठाउँ जहाँ पोखरा हो अहिले।
यो चाहिँ यस्तो हुन्छ कि स्थानीय तहमा अलि बढ्ता कन्ट्राक्सन पनि हुन्छ, अन्तर्द्वन्द्वहरू हुन्छन् होइन। अब त्यो देखिन्छ, छिटपुट रूपमा देखिन्छ। तर पनि फेरि कुरो के हो भने पार्टीको निर्णय त मान्नै पर्छ, माथिदेखि तलसम्म नमान्ने कुरै हुँदैन कि। अब ठुलो उपलब्धि कहिलेकाहीँ भन्छन् नि, के अरे भुइँको टिप्न खोज्दाखेरि खल्तीको खस्नुहुन्न भन्छन् नि, होइन। समग्र चाहिँ नेपाली काङ्ग्रेसको हितमा वा चाहिँ मेरो पार्टीको हितमा हुन्छ भने मलाई घाटा होला, एउटा व्यक्तिलाई घाटा होला, एउटा समूह, एउटा चाहिँ कुनै जिल्लालाई घाटा होला, तर समग्रमा चाहिँ त्यसको परिणाम राम्रो आउँछ भने त मान्नु पर्यो नि।
तर काङ्ग्रेसका एकजना नेताले के भन्नुभएको थियो भने अहिले नेकपा एस या माओवादीका नेताहरू बिहान उठ्ने बित्तिकै बुढा नीलकण्ठमा दर्शन गर्न जानुहुन्छ, ताकि उहाँहरूको चाहिँ त्यो भनेको मतलब के भने तपाईँहरू जबरजस्ती गठबन्धन गरौँ कि गरौँ भनेर तपाईँहरू प्रेस गरिरहनु भएको छ, यो काङ्ग्रेसलाई चाहिएको होइन।
विगतमा त्यस्तो
त्यही हो।
मैले यसको जवाफ दिइसकेँ, पटक पटक दिइसकेँ। निर्णय उहाँहरूले केन्द्रीय कार्य समिति, केन्द्रीय सम्पादन समिति के भन्नुहुन्छ त्यसको बैठक, लामो बैठक गरेर उहाँहरूले निर्णय नै गरिसक्नु भएको छ त। सहमतिमा जाने भनेर भन्नुहुन्छ, अनि त्यसलाई दर्शन भनेर भन्न मिल्छ र? त्यो बेठिक कुरो गर्नु होला भन्ने लाग्छ है मलाई। एउटा पार्टीको नेता अर्को पार्टीको नेतासँग भेटघाटै गर्न हुने हो, भेटघाट गर्न हुँदैन। यदि सहकार्यको संस्कृति निर्माण गर्ने हो भने त शेरबहादुर देउबा के अरे केपी ओली कहाँ गएको छैनन्, शेरबहादुर देउबा माधव नेपाल कहाँ गएको छैनन्, छन् नि। त्यो चाहिँ नदेख्ने अनि जानुभयो भन्ने खालको कुरो हो। अब उहाँले बडो कलात्मक ढङ्गले प्रस्तुत गर्नु मैले पनि सुनेको थिएँ, तर त्यो होइन। एउटा नेता अर्को नेता कहाँ जान्छन्, छलफल हुन्छ। त्यसो हो भने त बालुवाटार पनि जानु भएन नि, बालुवाटारको नेताहरू अन्त जानु भएन, त्यो कुरो होइन।
उहाँहरूको अभिव्यक्ति हेर्दा चाहिँ तपाईँहरूको पार्टी यति बेला उहाँहरूलाई चाहिँ काउसो जस्तो लागिरहेको जस्तो लाग्छ कि उहाँहरूले अभिव्यक्ति दिनुहुन्छ नि, उहाँले मात्रै होइन अन्य नेताले पनि त्यही किसिमले दिनुभएको छ, सकेसम्म यो गइदिइहालोस् छुट्टिहालोस् भन्ने उहाँको मानसिकता जस्तो देखिन्छ।
तर सबैको त्यस्तो होइन, केहीको होला, सबैको त्यस्तो होइन। किन होइन भने त्यो कुर्सीमा पुर्याउनु त माधव नेपालकै भूमिका रह्यो होला नि, एक्लै समाजवादीको भूमिका रहेन।
फेरि के अरे नेकपा यस पार्टी जन्माइदिने उहाँहरू नै हो, फेरि दोहोरो भयो नि त, यो त गुण त होइन।
उहाँहरूले होइन, हामीले पार्टीभित्र विद्रोह गरेका, पार्टीभित्र अन्तर्विरोध राखेका थियौँ। त्यो समाधान नभएपछि हामी आफैले पार्टी निर्माण गरेका हौँ, के उहाँले बनाउनु
तपाईँहरूको चाहिँ भनाइ तपाईँहरूलाई सरकार या काङ्ग्रेसलाई सरकारको जिम्मेवारी दिने भूमिका हाम्रो हो, हामीले यो काम गऱ्यौँ, सत्ताको सिटमा आसीन गराउने त नेकपा एस हो नि त, त्यस कारणले गर्दा तपाईँहरूले हामीलाई उद्धार गर्नु पर्दैन भन्ने तपाईँहरूको भनाइ।
होइन। हामीले आफ्नो
सिधा भन्दा यो होइन, तर तपाईँ अब यसलाई अलिकति घुमाउरो ढङ्गले भन्नु होला, तर सिधा भन्दा चाहिँ यही हो।
मान्छेका आफ्ना बुझाइ हुन सक्छन्, हाम्रो चाहिँ त्यस्तो होइन। त्यो किन हुन्थ्यो र? हामीले त्यसको रिटर्न खोजेका पनि होइनौँ र हामीले जोड दिइरहेका छौँ, के अरे एउटा सहकार्यको संस्कृति भनेर जोड दिइरहेका छौँ कि हामीले।
तर कतिपय नेताले त्यही पनि भन्नुहुन्थ्यो, किनकि हिजो नेकपा एसले आफ्नो पार्टी फुटाएर भए पनि लोकतन्त्र या गणतन्त्र बचाउनको लागि या संसदलाई पूर्णकालीन जोगाउनको लागि यो व्यवस्थालाई रक्षा गर्नको लागि भए पनि नयाँ गठबन्धनको सरकार निर्माण गर्न भूमिका खेल्यो। त्यसले गर्दा उसलाई पनि छोड्नु चाहिँ हुँदैन है, सँगै लिएर जानुपर्छ, साथी लिएर जानुपर्छ, त्यसै एक्लै छोडिदिनु हुँदैन भन्ने किसिमका उहाँहरूको कतिपय नेताको त्यो अभिव्यक्ति नै आएको छ।
हो, यस हो, तपाईँले यहाँले नै भन्नुभयो, कतिपय नेताहरूको त्यस्तो अभिव्यक्ति सुनेको छु मैले, नेताहरूकै। त्यस मानेमा यो गठबन्धनको आवश्यकता छ।
भनेपछि त
अब कोही साना होलान्, पार्टी सबै समान त कहाँ हुन्छन्, हुँदैनन्, कोही साना छन् कोही ठुला छन् होइन। तर मुद्दा आधारित भएर यो फेरि एकदम सधैँभरि रहन्छ भन्ने कुरा नि होइन।
अब अलिकति यो गठबन्धन के का लागि भन्ने सवालमा कुरा गरौँ न। यो गठबन्धन वास्तवमा भन्ने भने साँच्चै नेपाली जनता यो देशको लागि, देशको आवश्यकताको लागि हो कि यो गठबन्धन सीमित पार्टीको स्वार्थ, सीमित नेताको स्वार्थ पूर्ति गर्नको लागि मात्रै हो?
अब रिपिटेडली मैले भनेको छु, अब सिस्टम जोगाउनको लागि नै हो यो।
त्यही हो।
हिजो एकदमै 62-63 सालमा जसरी जनताहरू सडकमा उत्रिए, रगत बगाए, पसिना बगाए होइन, त्यो प्राप्त भएको उपलब्धि काहीँ कतैबाट चाहिँ त्यसलाई आँच आउँछ कि भन्ने चिन्ता हो, अरू केही पनि होइन। आफ्नो बुताले गर्ने हो, अर्को कुनै पार्टीले आएर, कुनै विदेशीले आएर पार्टी बनाइदिने हो र? पार्टी त आफैले बनाउने हो त।
मानिलिउँ जस्ट
तपाईँ जति जनताबीच चाहिँ जनताका मुद्दाहरू उठाउन सक्नुहुन्छ त्यति अस्तित्वमा रहनुहुन्छ, त्यति लामो समयसम्म तपाईँ पार्टीको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ, जनताको आस्था र विश्वास प्राप्त गर्न सक्नुहुन्छ। जब तपाईँ च्युत हुनुहुन्छ त्यसबाट च्युत हुनुहुन्छ नि। हिजो ज्ञानेन्द्र पनि भिड त जम्मा गरे हुन् नि, ज्ञानेन्द्रले पनि भिड दायाँ बायाँ भिड लगाएरै हिँड्थे, तर हेर्नुहोस् त हविगत कस्तो भयो। त्यसैले गर्दा
आज फेरि ज्ञानेन्द्रको समूह जुर्मुनाउँदैछ,
अब
हिजो भन्नुभयो तर आज पनि जुर्मुनाउँदैछ नि त।
त्यो त अझ
राजा ल्याऊ देश बचाऊ भन्ने भनेको एउटा जमात बढ्दै गइरहेको छ आज।
त्यो त बढ्यो त म भन्दिनँ, त्यो त अलि अलि लामै समयसम्म रहला केही प्रवृत्तिहरू।
अब यो गठबन्धनको म अन्तिम प्रश्न तपाईँलाई, यदि मानिलिउँ काङ्ग्रेसले तपाईँहरूलाई भनेअनुसार साथ दिएन, भनेअनुसार कोटा दिएन, भनेअनुसार तपाईँहरूलाई चाहिँ सम्मानजनक ढङ्गबाट लगेन भने तपाईँहरू एक्लै अगाडि बढ्नुहुन्छ कि नेकपा एमालेसँग तालमेल गरेर अगाडि बढ्नुहुन्छ?
केन्द्रीय गठबन्धन टुट्छ भन्ने नै लाग्दैन, त्यो भएर यो अब तर्कको चाहिँ कुनै ऊ छैन।
यतापट्टि बहस नगरौँ।
कतिपय स्थान विशेषमा त्यहाँ अन्तर्विरोध चर्को भएको ठाउँमा त्यस्तो हुनसक्छ, त्यहाँ स्वतन्त्र छन्, आफ्नो ढङ्गले लड्ने हो।
तपाईँहरूका चुनावी नाराको कुरा गरौँ न, तपाईँहरूका चुनावी नारा घोषणापत्र तयार पार्दै हुनुहुन्छ होला अब त, होइन? अब तयार पार्नै पर्ने बेला नै भइसक्यो, अब त नजिकै छ। के छन् तपाईँहरूको एजेन्डा? जनता सामु जाने, जनताले पत्याउने, जनताले विश्वास गर्ने, तपाईँहरूलाई भोट हाल्ने, हाल्नै पर्ने, अझ हाल्ने भन्दा हाल्नै पर्ने, के कारण छ तपाईँहरूलाई नेकपा यसलाई?
हामीले अब मूलत कानुन त राज्य चल्नुपर्छ, कानुन त पार्टी चल्नुपर्छ भन्ने मुद्दा उठाएका छौँ। त्यस मानेमा जनताले विश्वास गर्छन्। हिजो पार्टी त्यसरी चलेन, हाम्रो प्रमुख मुद्दा त्यो पनि हो। दोस्रो, लोकतन्त्रमाथि आँच आउने कामहरू भए, जे उपलब्धि हिजो 62-63 सालको आन्दोलनबाट प्राप्त भएको थियो त्यो आँच आउने स्थिति बन्यो अनि संविधानको रक्षा भएन। मुख्य कुरो यिनै हुन्। त्यसबाहेक अब स्थानीय तहमा कतिपय मुद्दाहरू हुन सक्छन्। हिजो हामीले जनता सामु जे जे कबुल गऱ्यौँ नि,
त्यही त जनताले त सोध्छ नि, तपाईँहरूलाई गाउँघरमा जाँदा सोध्छन्, हिजो तपाईँहरूले घोषणापत्रमा जे जे लेख्नु भएको थियो, कति काम पुरा गर्नुभयो, तपाईँहरूलाई हामीले किन भोट हाल्ने भनेर जनताले सोध्यो भने के भन्नुहुन्छ, के के गर्यौँ भन्नुहुन्छ?
यस त्यो त स्वाभाविक, त्यो स्वाभाविक हो। हामी त्यो पक्षमा छौँ भन्छौँ, त्यही पक्षमा छौँ, त्यो कुरो छैनन् एकदमै त्यो पुरा हुन सकेन, त्यो छलफलमा आएन।
ए अझै पुरा भएका छैन, अब पुरा गर्ने पक्षमा छौँ भन्नुहुन्छ? त्यसो भए त्यो झुटो सपना भ्रम सिर्जना हामीलाई किन गरेर तपाईँहरूले चाहिँ भोट बटुलेर लैजानु भयो भनेर प्रश्न त गर्ला नि फेरि।
स्वाभाविक हो, जनताले त प्रश्न गर्छन्, त्यसको जवाब दिनैपर्छ, डटेर दिनुपर्छ नि जवाब त। हिजो हामीले गर्न सकेनौँ, जनताहरू तपाईँहरूसँग हामी क्षमा पनि चाहन्छौँ, हामी त्यही पार्टीमा थियौँ, हामी त्यहाँभित्र लड्यौँ होइन, विधिसम्म ढङ्गले पार्टी चलाउँ, पार्टीभित्र जनताका मुद्दाहरूको बारेमा छलफल गरौँ, त्यसलाई सरकारले कार्यान्वयन गरोस् भन्ने तहमा हामी थियौँ। अब दुर्भाग्य त्यो खालको स्थिति बनेन, जनमत त त्यो थियो नि।
अब फेरि जनताले अर्को प्रश्न गर्ने भयो यसैमा जोडेर, अब हिजो तपाईँहरूले कम्युनिस्ट एकता गर्ने भन्नुभयो, विश्वास गर्यौँ हामीले, तपाईँहरूले स्थिर सरकारको सपना देखाउनु भयो, जनताले त्यही चाहिरहेको थिए, त्यो पनि पुरा भयो। अब अन्य विकास र समृद्धिका जति सपना बाँड्नु भएको थियो त्यसको लागि हामीले मत दियौँ, तर अहिले कम्युनिस्ट एकताको कुरा नै हरायो, स्थिर सरकारको कुरा नै हरायो। अब तपाईँहरू भन्ने हो भने दक्षिणपन्थीहरूसँग मिलेर जान खोज्दै हुनुहुन्छ, कसरी विश्वास गर्ने? हिजो कम्युनिस्टहरूको एकता त जोगाउन नसक्नेहरूले अब फेरि नयाँ गर्छन् भनेर कसरी विश्वास गर्ने भन्ने त प्रश्न आउला फेरि।
अब दक्षिणपन्थीहरूसँगको गठजोड भन्ने कुरामै हाम्रो पार्टीको असहमति छ।
जनताबाट त्यो प्रश्न आउँदैन।
होइन, यसो आउन सक्छ, त्यो होइन, त्यस्तो होइन, हामीले बताउन सक्नु पर्यो नि त। हामी यो मुद्दामाथि आक्रमण भयो, त्यो मुद्दा स्थापित गर्नको लागि हामी चाहिँ यसरी गठबन्धन गरेका हौँ भनेर हामी जनता समक्ष जस्ता तस्तै कुरो जे छ त्यही कुरो लिएर जान्छौँ नि। त्यस्ता
तपाईँहरूले गरेकै काम चाहिँ जस्तो तपाईँहरूले गरेको छोडिदिउँ, त्यो 3.5 वर्षको कार्यकालमा तपाईँहरूले भन्ने गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारणले गर्दा यो स्थिति आयो, त्यो तपाईँहरू भन्नुहुन्छ, त्यसलाई पनि छोडिदिउँ।
त्यो त बिल्कुल हो।
त्यसो भए आएको यो पछिल्लो समय तपाईँहरूले नयाँ पार्टी निर्माण गरेर सरकारमा जानुभयो, यो बिचमा तपाईँले 8-10 महिनाको बिचमा जनताले महसुस गर्ने गरी जनताले साँच्चै यो पार्टी बनेर सरकारमा गए पछाडि हामीले यो कुरा प्राप्त गर्यौँ भन्ने कुरा चाहिँ के छन् त आज?
अब के भयो भने यो मुलुकको दुर्भाग्य भयो कि दुर्भाग्य भयो। अब हिजो जुन उद्देश्यले पार्टी एकता भयो, निर्माण भयो होइन, जनताको ठुलो अपेक्षा आशा अपेक्षाहरू थिए, जनसरकारको विषयहरू सम्बोधन हुन्छन् भन्ने कुरो थियो, त्यो हुन सकेन। त्यो बिल्कुल स्वेच्छाचारी ढङ्गले पार्टी चलाउन खोज्दाखेरिको परिणाम भयो। त्यसले गर्दाखेरि हामीले हिजो स्थिरताको नारा दिएका थियौँ, त्यो स्थिरता हुन सकेन। यो खालको चाहिँ स्थिति रह्यो।
भनेपछि जनताहरूलाई भनौँ, नेपाली जनतालाई भन्ने तपाईँहरूका गरेका कार्य यो चाहिँ सरकारमा गएपछि हामीले यो यो गर्यौँ भनेर भन्न सक्ने या ती काम गरेका परिणाममुखी काम चाहिँ केही पनि छैन।
यो बिचमा म भन्दै थिएँ, यो बिचमा के भयो भने त्यो कारणले गर्दाखेरि अब संसद ठ्याक्कै चल्नै सकेन। सरकारी कतिपय मुद्दाहरू त्यहाँ जनताका प्रतिनिधिहरूले मुद्दा उठाउने स्थिति बनेनन्। तर केही केही कुराहरू जस्तो कोरोनासँग सम्बन्धित विषयमा मन लाग्छ राज्य गम्भीर बन्यो नि, जनताको स्वास्थ्य सुरक्षाको प्रश्नमा राज्य गम्भीर बन्यो। धेरै बोलिएका कुराहरू अपेक्षा गरिए जस्ता कामहरू भएका छैनन्, त्यो स्वीकार्नुपर्छ। तर कतिपय विषयवस्तुहरू तत्काल गर्नै पर्ने विषयवस्तुहरूको सन्दर्भमा त राज्यले गम्भीरतापूर्वक लिएर गरेको छ,
गम्भीरतापूर्वक लिएर गएको छ। तपाईँको पार्टीका एकजना नेताले भन्नुहुन्थ्यो हामी यो सरकारले नयाँ काम गर्छ या शेरबहादुर देउवा नेतृत्वको यो सरकारले नयाँ परिणाममुखी केही उपलब्धिमूलक काम गर्छ भनेर गएको चाहिँ होइन। अब यो व्यवस्था या चाहिँ गणतन्त्र मास्न खोजियो या संसद चाहिँ मास्न खोजियो या संसदलाई चाहिँ ध्वस्त बनायो, त्यसले गर्दाखेरि बनाएको सरकार मात्रै हो, नयाँ काम हुन्छ भन्ने त हामीले अपेक्षा गरेका छैन, गर्दैनौँ पनि भन्नुभएको छ। तपाईँ पनि त्यही हो।
अब ठुलो अपेक्षा गर्ने ती आधारहरू चाहिँ कमजोर थिए। सरकार जुन अवस्थामा बनेको थियो उसले अब प्रयत्न गर्यो तर धेरै कामहरू गर्न सकेन। संसद पटक पटक अब लगभग संसद चल्नै दिएन। यो संसद कोल्याप्सै गर्ने खालको चाहिँ रणनीतिका साथ चाहिँ अब एमाले लाग्यो, जसको कारणले गर्दाखेरि धेरै काम
प्रतिपक्षलाई विश्वासमा लिएर जाने काम त सत्ता पक्षको होइन, त्यसमा तपाईँहरूलाई नि प्रश्न आउने भयो नि, तपाईँहरूले पनि प्रतिपक्षलाई मिलाएर लान सक्नु भएन होइन, मिलाएर लान सक्ने त्यो तपाईँहरूसँग क्षमता नभएर हो या नेतृत्वको अभावले हो भन्ने प्रश्न त उभियो नि यहाँनिर फेरि।
यस होइन, अब प्रयत्न त भएका छन् नि, देखिया छ नि। तपाईँहरूकै के अरे पब्लिकेसनहरू मार्फत, टेलिभिजनहरू मार्फत पनि त त्यो कुरो देखिया छ। धेरै प्रयत्नहरू भएको छ, सभामुखले गर्नुभएको छ, प्रधानमन्त्रीले गर्नुभएको छ, दलहरूले गरिरहेका छन्, बालकोटै पुगेर धेरै पटक कुराकानीहरू भएको छ। यसो गरेर जानु भएन, जनताको अपेक्षाहरू आशा अपेक्षा चाहिँ कोडिया छन् भन्ने खालको कुराहरू त पटक पटक भएको छ। प्रयास नै नगरेको भन्ने कुराहरू होइन, तर अपेक्षा गरिए जस्तो ढङ्गले चाहिँ चलेन, त्यो कुरो सही हो।
त्यो तपाईँले अहिले पनि भन्नुभयो जस्तो शेरबहादुर देउबा प्रधानमन्त्री भएपछि उहाँबाट चाहिँ नयाँ केही काम हुन्छ, नयाँ केही परिणाममुखी चाहिँ काम हुन्छन् भनेर आशा नगरेको कि हामी सङ्कटपूर्ण घडीमा सरकार निर्माण गरेका छौँ, बडो कठिनपूर्ण समयमा चाहिँ सरकार निर्माण भएको छ, त्यस कारणले गर्दा यो समयमा चाहिँ काम या उपलब्धिमूलक काम हुँदैन भनेर तपाईँहरूले भन्न खोज्नु भएको।
होइन, सरकार बन्दाखेरि काम जे जस्ता चाहिँ उद्देश्य राखेर सरकार बन्छ त्यसले गर्ने प्रयत्न त गर्छ, नगर्ने कुरो होइन। त्यत्तिकै चुप लाएर बस्यो होला र होइन नि त, त्यस्तो त होइन। तर त्यो
गर्यो कि भनेर प्रश्न गर्दा कि गरिबे त
अपेक्षा गरिए जस्तो कामहरू नआउन सक्छन्, त्यो चाहिँ हो,
तपाईँहरू त पहिले थाहा थियो नि त होइन,
त्यो त निश्चितै हो।
जानकारी हुँदा हुँदैन बनाएको सरकार हो नि होइन।
हो एउटै सरकार हुँदाखेरि त कतिपय चाहिँ कठिनाइले गर्दा गर्न सक्ने स्थिति हुँदैन भनिसकेपछि त कतिपय जटिलताहरू त थिए।
पछिल्लो समय फेरि गभर्नरमाथि पनि जुन ढङ्गले सरकारले जुन कदम चाल्यो, यो पनि एउटा अहिलेको देशको अर्थतन्त्रमा जुन सङ्कट आयो यो चाहिँ मन्त्रीमाथि या प्रधानमन्त्रीमाथि या सरकारैमाथि आएको लागेको आरोपलाई लुकाउनको लागि गभर्नरलाई कारवाही प्रक्रिया बढाइयो भन्ने आरोप छ, भएको यही हो।
अब कुरो के हो भने आर्थिक सङ्कट जसरी बाहिर प्रचार गरिएको छ त्यस्तो खालको पनि होइन, तर कतिपय इन्डिकेटरहरू चाहिँ नकारात्मक छन् भन्ने कुराहरू चाहिँ प्रष्ट हो। त्यो चाहिँ त्यसको प्रभाव भनेको अहिले तत्कालै देखिने कुरो पनि होइन, अलि अगाडिदेखि त्यो जोडिँदै गएर चाहिँ देखिने कुराहरू हो। त्यो त्यसकै कारणले गर्दाखेरि अब गभर्नरलाई कारवाही गर्ने कुरो त्यो चाहिँ उचित हुन्न जस्तो लाग्छ मलाई। अब त्यहाँभित्र कतिपय अब अन्तर्विरोधहरू थिए होलान्, के थियो त्यो त मैले पनि सबै कुरो जान्ने कुरो भएन। तर सरसर्ती हेर्दाखेरि अहिले सङ्कट बढिरहेको बेलामा, सङ्कट आइरहेको बेलामा सिङ्गो राज्य सम्पूर्ण दलहरू एक ठाउँमा उभिएर त्यसको प्रतिकार गर्नुपर्ने होइन, त्यसको मुकाबिला गर्नुपर्ने बेलामा यस हिसाबले कोही कसैलाई कारवाही गरेर उन्मुक्ति चाहिँ पाइन्न, त्यो चाहिँ उचित हुन्न।
ए त्यो गलत कार्य, यो गलत कदम चाहिँ सरकारले चालेको हो नि त, तपाईँहरू विरोधमा हुनुहुन्छ यसको?
मैले अघि नै भने नि,
विरोध त गर्नु भएको छैन नि त। तपाईँहरूको तपाईँको व्यक्तिगत होला त, पार्टीले विरोध गरेको छैन, पार्टीले समर्थन गरेको छ, किनकि तपाईँको पार्टी सरकारमै छ नि त अहिले।
मैले यसमा मतामत हुनसक्छ,
फेरि अब अन्य विषयहरूमा पनि अहिले सरकारले गरेका पछिल्ला गतिविधिहरू होइन, तपाईँहरूले नयाँ काम त गर्ने भन्नुभयो, तपाईँहरू केपी शर्मा ओलीको सरकारभन्दा छुट्टै त गर्छौँ भनेर भनेरै बनेको सरकार हो, त्यस्तै चल्थ्यो भने त तपाईँहरू किन अर्को नयाँ सरकार बनाउनु भएको भन्ने प्रश्न उठ्यो फेरि यहाँनिर। केपी शर्मा ओलीले गरेकै कार्यलाई तपाईँहरू त्यस्तै त्यस्तै गर्दै जाने हो, त्यही किसिमको चाहिँ त्यस्तै किसिमका चाहिँ परिणाम काम ल्याउने हो भने त किन नयाँ सरकार बनाउनु पर्थ्यो भन्ने भयो। पछिल्लो समय जुन तपाईँहरू सरकार निर्माण गर्यो, 3 महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसकेर आलोचना खेप्न बाध्य भयो। त्यस पछाडिका घटनाक्रमहरू, अदालतका विषय, अब राष्ट्र बैङ्कको विषय या भनौँ कार्यपालिका न्यायपालिकाकै विषय, व्यवस्थापिकाकै विषय अहिले एकदम चाहिँ विवादको विषयमा आयो। भनेपछि नयाँ त किनै गरेर त्योभन्दा नि अझ तल झऱ्यो कि भन्ने लाग्दैन?
त्यस्तो त लाग्दैन, त्यस्तो लाग्दैन
त्यो लेभलमा छ।
छ।
अब रहेको बाँकी समयमा यो सरकारले केही परिणाममुखी काम गर्छ भन्ने लाग्छ
अब त मुख्य काम भनेकै चुनाव भइसकेपछि त यो बिचमा अरूको कुरो त के भयो र? चुनावलाई राम्रोसँग सम्पन्न गरियो भने त्यो उपलब्धि हुन्छ,
यो सरकारको?
उपलब्धि हुन्छ त्यो।
अन्य जस्तो विकासका कार्यहरू होइन, अझै पनि सरकार, सङ्घीय सरकार त अझै केही समय त रहन्छ होइन।
अब केही समयपछि नै तत्कालै अब चुनाव हुन्छ।
ए भनेको यो सरकारले चुनाव गराउने या चाहिँ अब तपाईँहरूले अलि अगाडि भन्ने गरेको चाहिँ खोप लगायौँ भन्ने विषय थियो, तर तपाईँहरूले चैतभित्रमा कति प्रतिशत, सायद 90-95% चाहिँ खोप लाउँछु भन्ने भन्नुभएको थियो क्यारे, यी विषय पनि अधुरै रह्यो होलान्। भनेपछि चुनाव गराउने मात्रै हो यो सरकारले अब
अब नियमित काम बाहेक अहिले देखिएको टड्कारो देखिएको चाहिँ मुद्दा त यही हो नि, चुनाव गराउने नै हो, मुख्य दायित्व त यही हो।
दायित्व
यसलाई अब राम्ररी चुनाव सम्पन्न गर्ने कुरो,
भनेपछि राम्रोसँग चुनाव, निष्पक्ष धाँधलीरहित चुनाव सम्पन्न गर्यो भने ठुलो उपलब्धि भयो भनेर मान्नु पर्यो।
धाँधली रहित हो।
भनेपछि त अब जनताले के अपेक्षा गर्ने त? जनताको त धेरै ठुलो अपेक्षा छ। देशको आर्थिक अवस्था यस्तो छ, शिक्षा, स्वास्थ्य, रोजगार यावत समस्याका चाङ छन्, अनि जुन जोगी आए नि कानै चिरेका हुँदो रहेछन् भन्ने जस्तै भयो अब।
यस्तो भयो नि त, जब निर्वाचन हुन्छ स्थानीय सरकारहरू बन्छन्, त्यसले अब आफ्ना कामहरूलाई आफ्ना योजनाहरूलाई अगाडि लाने स्थितिहरू बन्छ। भनिसकेपछि त्यहाँ जनताका समस्याहरू सम्बोधन गर्ने ठाउँ त त्यहाँ रह्यो नि। केन्द्रीय सरकारको मात्रै कुरा गरिनँ मैले, स्थानीय सरकारको कुरो पनि हुन्छ। जनताको अपेक्षाहरू सम्बोधन गर्ने अहिले त संविधानले नै सङ्घको सरकारको कुरो मात्रै होइन, प्रदेश सरकारको कुरो भयो, स्थानीय सरकार जब व्यवस्थित ढङ्गले के अरे सरकार बन्दै अगाडि बढ्छ, त्यस पछाडि त जनताका समस्याहरूमै केन्द्रित भएर काम गर्ने होला नि त सरकारले।
त्यसो भए मोटामोटी रूपमा तपाईँहरू सिङ्गल अगाडि बढ्नुभयो भने
जुन जोगी आए पनि कानै चिरेका भन्ने कुरा चाहिँ हुँदैन, त्यो फरक त हुन्छ, फरक हुन्छ, नत्र अस्तित्व कसरी बचाउनुहुन्छ तपाईँ?
फरकै हुन्छ, फरक जनताले महसुस गर्न पाएका छैनन् त।
फरक गर्न पाएका छैन, गर्ने गरेर चाहिँ गर्नुपर्छ भन्ने हो।
पर्छ भन्ने त त्यो अगाडिदेखि भन्दै आइएकै हो, नयाँ गर्नुपर्छ, नयाँ गर्छौँ, नयाँ किसिमको चाहिँ परिवर्तन ल्याउँछौँ। अब माओवादी पार्टीको 10 वर्षको जनआन्दोलन पछाडि स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भन्ने सपना भनेकै हो नि त, भन्न त पाइयो। अन्त भनेर जनतालाई आश्वासन दिएर भ्रम सिर्जना गरेर त्यो भोटको खेती मात्रै गर्दा भएन। फेरि
होइन, भ्रम मात्रै होइन, अब प्रतिबद्धता पनि हुन्। कतिले जे बोल्छन् त्यही गर्ने त्यो लिडरसिप पनि त हुन्छ।
तपाईँ इमान्दार भएर एउटा पार्टीको नेताभन्दा अलिक माथि उठेर हेर्दाखेरि नेपालको नेताहरूमा मुख्य समस्या चाहिँ के देख्नुहुन्छ? जस्तो ताकि एउटा बाहिर हुँदा या सत्ताभन्दा बाहिर हुँदा या चाहिँ एउटा स्वतन्त्र हुँदाखेरि या पार्टीमै हुँदाखेरि पनि हामी यसो गर्छौँ भनेर जुन ती भाषण, ती घोषणापत्र यावत कुरा हेर्दाखेरि त देश त चाँडै नै समृद्ध बन्ने रहेछ, चाँडै विकासको दृष्टिमा अगाडि बढ्छ भने जस्तो लाग्छ त्यो भाषण सुन्दाखेरि। जब गर्ने ठाउँमा आउनुहुन्छ त्यहाँबाट उहाँहरूको हविगत पनि एउटै स्थितिमा आइपुग्छ? के को कमी देख्नुहुन्छ तपाईँ?
यसको सबै कुराहरूको जड चाहिँ अलिक सिस्टम विकास भएन कि भन्ने हो, मलाई चाहिँ त्यस्तो लाग्छ अघि।
हजुर
अब विभिन्न कारणहरू हुन सक्लान्। एउटा मलाई लागेको विषय चाहिँ के पनि हो भने अब मन्त्री परिषद बन्छ,
हजुर।
मन्त्री परिषद बनिसकेपछि त्यो मन्त्रीले के के काम गर्ने, कसले अनुगमन गर्ने होइन भन्ने खालका कुराहरू वास्तवमा सिस्टम अनुसार चाहिँ छैन। खालि भेटघाट आदि इत्यादि खात्रा खुत्रुक मात्रै चल्ते चलाते जस्तो मात्रै एउटा सिस्टमको कुरो पनि हो। अर्को चाहिँ के पनि छ भन्नुहुन्छ भने अलि गुट स्वार्थ, पार्टी स्वार्थ माथि सिङ्गो मुलुक एउटा सङ्कट सामना गरिरहेको छ, एउटा समस्या भोगिरहेको छ, त्यसमा सबै दलहरू केन्द्रित नहुने अनि पार्टी स्वार्थ अनुसार, गुट स्वार्थ अनुसार चल्ने, अझ गुटभन्दा पनि समूह स्वार्थ अनुसार, एकदम समूह स्वार्थ केन्द्रित भएर चल्ने यो खालको परिस्थिति पनि हो। हुन त अब अन्य मुलुकको प्रगति पनि लामो सङ्घर्ष पछाडि नै भएको इतिहास हामीले पढ्छौँ। त्यस मानेमा हामी अलि मेच्योर्ड भएका छैनौँ, मेच्योर्ड हुँदैछौँ, मेच्योर्ड हुने क्रममा छौँ भनेर बुझ्नुपर्छ।
अब मेच्योर्ड हुन कति समय लाग्छ भन्ने यी प्रश्न रह्यो एउटा। जस्तो हामीसँग एउटा विकासको खाका कोरेका राष्ट्रहरू, हामीसँग समृद्धिका सपना देखाएका राष्ट्रहरू, अब चीनको कुरा गरौँ, भारतको कुरा गरौँ, हामीरै छिमेकी राष्ट्रहरू पनि आज विकासको दृष्टिकोणबाट धेरै अगाडि बढिसके, धेरै ठुलो फड्को मारिसके। हामी चाहिँ अझै परिपक्व हुनको लागि नेतृत्वको अभाव कि सिस्टम तपाईँले भनिहाल्नुभयो। त्यसो भए कुनै व्यवस्था परिवर्तन हुँदैमा अवस्था परिवर्तन हुँदो रहेनछ।
हो
प्रजातन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ आज हामी।
हो, म
यो व्यवस्था परिवर्तन भएको भएछ, तर अवस्था जहाँको त्यहीँ हुनुमा चाहिँ नेतृत्वमा परिवर्तन भएन भन्ने हो या चाहिँ नेतृत्वको चाहिँ एउटा जुन नेतृत्व गर्ने क्षमतामा कमी भयो, इमान्दारितामा कमी भयो?
समग्रतामा यसलाई हेर्नुपर्छ भन्ने कुरो छ। म एउटा जनता भएर मैले पनि कति कानुन पालना गर्छु भन्ने कुरो, म कानुन अब त्यसै गरेर दलहरू अनि सरकारमा रहने ठुल्ठुला मान्छेहरू उनीहरूले कति चाहिँ त्यसलाई इमान्दारीपूर्ण ढङ्गले कार्यान्वयन गर्छन् भन्ने कुराहरू, अनि जुन चुनाव ताका भोट माग्दाखेरि जति प्रतिबद्धताहरू हुन्छन् त्यो बोलीअनुसार व्यवहारमा कति रूपान्तरण गर्न सकिन्छ भन्ने कुराहरूमा निर्भर गर्छ कि त्यो खालको स्थिति देखिया छैन। समग्रमा कमिटमेन्ट जुन हुन्छ नि त्यो दृढताको कमीको कारणले गर्दाखेरि पनि यो स्थिति।
अब यो कार्यकर्ता पङ्क्तिमा चाहिँ जस्तो नेतृत्वले जे भन्यो त्यही मान्नुपर्ने अवस्था, यसमेन भन्ने जस्तो ढङ्गबाट कार्यकर्ता नै अगाडि बढे या नेतृत्वले गलत गरे त्यसलाई चुनौती दिने, नेतृत्वलाई खबरदारी गर्ने, त्यसलाई नेतृत्वलाई नै अलिकति च्यालेन्ज दिन सक्ने त्यो हैसियत कार्यकर्ता तहबाट नै भएन, जसले गर्दा नेतृत्व अलिक स्वेच्छाचारी भयो भन्ने पनि छ नि। त्यस्तो लाग्छ लाग्दैन यहाँलाई?
अब यस्तो हुन्छ, पार्टीभित्र छलफल हुन्छ, नहुने होइन होइन। छलफल अनुसार काम गर्ने कुराहरू छ नि, कार्यक्षेत्रमा गएर काम गर्ने कुराहरूमा कमीहरू छन्, त्यो खालको चाहिँ समस्या हो कि पार्टीभित्र छलफलै नहुने भन्ने खालको कुराहरू चाहिँ होइन।
अब अन्तिममा छौँ हामी। जस्तो अब तपाईँहरूको पार्टी नेकपा एमालेबाट केही समय अगाडि विभाजित भएर नयाँ पार्टी बन्यो, त्यसो भए हुन त नेपालको राजनीतिमा असम्भव छैन या राजनीतिले सम्भावनाले भरिएको खेल हो पनि भनिन्छ। यो बिचमा तपाईँहरूबिच एउटा विचार मिल्ने हिजोसँगै हिँडेका सहयात्रीहरूले त आउनुहोस् भनेर डाकी पनि आउनु भएको छ। तपाईँहरूलाई पार्टी एकता हुने सम्भावना कतिको छ, तपाईँहरू कतिको देख्नुहुन्छ एमालेसँग?
अब राजनीतिमा असम्भव भन्ने कुरो केही हुँदैन भन्छन् होइन, तर तत्काल म त्यो खालको स्थिति देख्दिनँ।
के कारणले देख्नुहुन्न?
अब एक त हिजो गरेका कमी कमजोरीहरू त्यो आत्मालोचनाको विषय हुनसक्छ। मलाई लाग्छ हिजै पार्टी ब्रेक हुँदाखेरि पनि धेरै पटक हामीले जोड गरेका हौँ कि त्यो संसद विघटन गर्ने कुराहरू त्यो गलत छन्। तपाईँ जसरी पार्टी चलाउन खोजिरहनु भएको छ, तपाईँको टिमले जसरी पार्टी सञ्चालन गरिरहेको छ त्यो विधिसम्मत छैन, महाधिवेशनले तय गरेको दिशानिर्देश गरेको मूल्य मान्यता अनुरूप छैन भनेर निरन्तर भएको ती कुराहरू करेक्सन हुँदाखेरि नहुने भन्ने कुरो त केही छैन। तर तत्कालै उहाँहरूका व्यवहार, बोली चाली व्यवहार जसरी त्यो निषेध खालको चाहिँ जुन अभिव्यक्तिहरू छन् नि, अब यी कुराहरू करेक्सन नहुन्जेल अहिले तत्कालै होला जस्तो म देख्दिनँ।
त्यसो भए अब हुन त राजनीतिमा एउटा सम्भावना खेल पनि हामीले भन्यौँ। त्यसो अहिले तत्काल चाहिँ मतलब कतिपय सन्दर्भमा केपी ओली बिनाको कम्युनिस्ट एकता हुन्छ भनेर तपाईँका पार्टीका अध्यक्षले बोल्नुभएको थियो क्यारे। त्यसो भए केपी शर्मा ओली भन्दा बाहेक चाहिँ तपाईँहरू एकता गर्ने मनसायमा हो?
अहिले हामीले धेरै प्रयास, आजै पनि यहाँलाई मैले जानकारी गराउँ, आजै राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम हुँदैछ। अहिले यतिखेर पार्टी प्रवेशको कार्यक्रम हुँदैछ देशव्यापी रूपमा। विशेष गरेर हामी विभिन्न ढङ्गले कम्युनिस्ट आन्दोलनमा लामो चाहिँ योगदान गरेका, सङ्गठन गर्न नसकेका होइन, विभिन्न समूहहरूसँग, बङ्गालाहरूसँग हिजो पनि त हामी त्यसरी नै सुरु गरेका हो नि त, कोके कालदेखि नै त्यसरी सुरु भएको भनिसकेपछि अहिले पनि हामी त्यो प्रयत्नमा छौँ। मलाई लाग्छ धेरै आशा जागेको छ एकीकृत समाजवादीप्रति। हिजो एमालेको बारेमा पनि त एमालेको सरकार सञ्चालनको बारेमा, पार्टी सञ्चालनको बारेमा विभिन्न टीका टिप्पणीहरू गुनासाहरू थिए नि, ठुलो भए पनि।
तर अहिले हेर्दाखेरि चाहिँ नेकपा एमाले भित्र पार्टी प्रवेशको लहरै उहाँहरूले चलाउनु भएको छ, पार्टीमा प्रवेशको एउटा लहर यो अभियानै चलाउनु भएको छ उहाँहरूले। अब जुन उहाँहरूप्रति जुन लहर छ तपाईँहरूको पार्टीमा त्यो अनुसार हेर्दाखेरि हुन त तपाईँले अघि नै भन्नुभयो भर्खर जन्मेको पार्टी हो, तैपनि तपाईँहरूको भित्र उहाँहरूको हेराइमा त अलिक सुनसान जस्तो छ नि।
अब यो चाहिँ हिजो पनि कहाँ मैले त्यो चर्चा सुनेको थिएँ, यो चुनावको अगाडि
सोलुखुम्बुमा पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी काङ्ग्रेसको ठुलो पङ्क्ति प्रवेश गराउनु भएको छ।
यसमा दुई ढङ्गले हेर्नुपर्छ। एउटा त पार्टीको विचारै मन पराएर आउनेहरूको एउटा कुरो भयो, एउटा पक्ष भयो होइन। अर्को चाहिँ अहिले यतिखेर ठुलो पार्टी छ, यसो काहीँ कतै केही चाहिँ हत्याउन सकिन्छ कि भन्ने अवसर,
ए कतै कुनै भाग पाइन्छ कि भनेर
पदीय आकाङ्क्षा राखेर आउनेहरूको ठुलो सङ्ख्या देखिन्छ।
तपाईँहरूको पार्टीमा आउने पनि त्यही नै होला नि, त्यहाँ कि पार्टी भर्खर सिर्जना भएको छ, त्यहाँ पनि केही पद पाइहालिन्छ कि भन्ने आशा राखेर आउने तपाईँको पार्टीमा त होला नि।
होइन, त्यस्तो हुनसक्छ। अहिले चुनावको मुखमा आउनेहरूको जुन त्यो त निश्चितै व्यवहारबाट चिन्ने नि, व्यवहारबाट चिन्ने।
त्यो कसरी चिन्ने त तपाईँहरूले?
उनीहरूलाई अहिले तत्कालै यो त्यो भन्ने भन्दा पनि अब आन्दोलनको पक्षमा उठाइएका मुद्दाहरूमा उनीहरू कति प्रतिबद्ध हुन्छन्, कति लाग्छन् भन्ने कुराहरूको आधारमा भोलि छानिन्छन्, तिनै मान्छेहरू फेरि नभन्न पनि सक्छन्।
त्यसो भए अन्तिममा तपाईँहरूले अपेक्षा गरेको यो अहिलेको चाहिँ अवस्था तपाईँहरूले जज गरिसक्नुभयो, तपाईँहरूले अङ्कगणित पनि निकालिसक्नुभयो होला। तपाईँहरूले देशमा 753 स्थानीय तहमध्ये कतिमा जित्छौँ भन्ने तपाईँहरूलाई विश्वास छ? तपाईँहरूले हिसाब किताब कतिको सङ्ख्या राख्नु भएको छ?
हामीले अहिले ठुलो अपेक्षा गरेका छौँ। हामी सङ्गठन बनाउने तहमा छौँ, जनतासँग टेस्टेड हुन चाहन्छौँ। हामीले यी मुद्दाहरू उठाएका छौँ, तपाईँहरू के भन्नुहुन्छ भनेर हामी जनता समक्ष जान्छौँ। जनताहरूको अब परीक्षणबाट थाहा हुन्छ हामी कुन अवस्थामा हुन्छौँ भन्ने कुरो।
अलि यति नै भन्न चाहिँ सकिँदैन।
र अहिले तत्कालको अवस्थामा हाम्रो ठुलो महत्त्वाकाङ्क्षा छैन। हामीले साथीहरूलाई त्यही भनेका छौँ, उठ्नेहरूलाई पनि भनेका छौँ, हार्न सकिन्छ है, चुनाव उठ्दाखेरि हार्न सकिन्छ, हार जित त हुन्छ त चुनावमा गएपछि, जनताले मत दिने, आफैले दिने कार्यकर्ताले हार्न सकिन्छ।
हार्न सकिन्छ कि हारिन्छ है भन्ने हो।
कतिपय राम्रो काम गर्ने नेताहरू पनि त हुनुहुन्छ हामीसँग, उहाँहरू त एकदम सर्वस्वीकार्य जितेर आउने स्थिति पनि बन्छ, थोरै हुन सक्ला, तर हामीले हार खाँदैनौँ। अर्को पटक हामीले राम्रो पोजिसनका साथ
जित्नुहुन्छ।
जित्छौँ हामीले विश्वास, किनभने हामीसँग त्यस्ता आधारहरू छन्।
हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य विश्वनाथ प्याकुरेल। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।